नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय, एकजना अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो स्वास्थ्य परीक्षणको लागि सिंगापुरमा हुनुहुन्छ र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसले अहिले पार्टीको जिम्मेवारी पाउनुभएको छ र 15 महिनापछि उहाँले पहिलो पटक सचिवालयको बैठक बोलाउनु भएको छ आफ्नै नेतृत्वमा। र यो बैठकले उहाँको जसरी सक्रियता बढाएको छ र उहाँ जसरी सक्रिय हुनुभएको छ, अब नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता र नेताहरू आशावादी पनि छन् र हिजोको निराशालाई अझ बढाउँछ कि भन्ने निराशा पनि बाँकी नै छ। त्यसैले यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वभित्र जुन किसिमको वितृष्णाहरू बढ्दै गएको अवस्था र जिम्मेवारी बाँडफाँड, पार्टी एकताको प्रक्रिया टुङ्ग्याउने र पार्टी र सरकार बीचको समन्वयात्मक भूमिका कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा अब छलफल हुने र पार्टीले सरकारलाई छलफलमा आमन्त्रण गर्ने जस्ता कुराहरू पनि उठ्न थालेका छन्। छलफल बिनाको निर्णय अब हुँदैन भन्ने विज्ञहरूले भनिरहेका छन्। पार्टीका शुभचिन्तकहरू यसमा अब तल्लीन भएको र नेतृत्व पनि अब लगभग टुङ्गिएको, जिल्ला इन्चार्ज, सह इन्चार्ज लगायतका नेतृत्वहरू पनि टुङ्गिएको र अन्य पार्टीबाट भित्रिएका चारजनालाई केन्द्रीय सदस्य मनोनित गरिएको सन्देश पनि आजको सचिवालय बैठकमा आएको छ र त्यो सचिवालय बैठकको सक्रियताले यो सन्देश दिएको छ। त्यसैले पनि नेपाल कम्युनिस्ट पार्टीभित्रको तिक्तता के अब मेटिँदै जान सक्छ, मेटिन्छ, अब नेतृत्वको सहकार्य सम्भावना छ र तुस नेता नेता बीचको जुन तुस छ त्यो तुस अब निराकरण हुन्छ भन्ने सवालमा आज हामी छलफल गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य गणेश शाहसँग। शाहजी, स्वागत छ।
धन्यवाद केदारजी।
आजको सचिवालय बैठकबाट आजको कुराकानी सुरु गरौँ। अध्यक्ष प्रचण्डले पहिलो पटक अध्यक्ष भएर सचिवालयको नेतृत्व गर्नुभयो, तर त्यो नेतृत्व गरेर एउटा कठोर निर्णय पनि सुनाउनु भएको छ। त्यो सचिवालय बैठकको कठोर एउटा निर्णय पनि आएको छ। त्यो निर्णय भने तपाईँहरूको मुख बन्द गर्ने, प्रतिबन्ध लगाउने तपाईँहरूको मुखमा, त्यो त सुन्नुभयो होला। र त्यो कम्युनिस्ट पार्टीको प्रतिबन्ध लगाउने चरित्र चाहिँ उजागर गर्न खोज्या हो कि अथवा यसको सङ्केत अर्कै हो?
सर्वप्रथम त तपाईँले जुन केही पृष्ठभूमिका कुरा गर्नुभयो त्यसमा पहिले कुरो त के भने हाम्रो प्रधानमन्त्री जो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीजी अहिले सिङ्गापुरमा उपचाररत हुनुहुन्छ। त्यसैले यो कार्यक्रम मार्फत चाहिँ हामी उहाँको स्वास्थ्य लाभको पनि शुभकामना गर्न चाहन्छौँ। तपाईँले भन्नुभयो कि अब दुई पार्टीको यो एकीकरण भइसकेपछि हामी चाहिँ यो 15 महिना धेरै किसिमको अन्यल, अनिश्चितताको वातावरणबाट गुज्रेकोमा चाहिँ कुनै यो विमति छैन जस्तो लाग्छ। यो फेरि यो नयाँ किसिमको अभ्यास पनि हो। त्यो अभ्यासलाई चाहिँ गर्दाखेरि चाहिँ विभिन्न अप्ठ्याराहरूलाई चाहिँ हामीले समयमा त्यसलाई सम्बोधन भन्नुहोस् या चिर्न नसकेको पनिलाई हामीले स्वीकार्नुपर्छ। किनभने कम्युनिस्ट पार्टीमा हामीले पहिलेदेखि देखेको एक दुईवटा बेसिक मूलभूत सिद्धान्त के छ भने आत्मालोचना गर्छौँ, हामी अरूको आलोचना गर्छौँ। त्यसैले तपाईँले जुन अघि हाम्रो अध्यक्षजीको कुरो गर्नुभयो त्यो के हो भने पार्टी कम्युनिस्ट पार्टीमा पहिलेदेखि नै हामी के भन्छौँ भने पहिले लौ अनुशासनको कुरो गर्थ्यौँ, त्यसपछि हामी अनुशासनको कुरो गर्छौँ। त्यसैले पार्टीभित्रको पार्टी कार्यकर्तादेखि पार्टी नेतृत्वले सबैले एउटा अनुशासित बोल्ने, अनुशासित जीवन पद्धतिहरू चाहिँ छ। पार्टीभित्र चाहिँ हाम्रो जनवादी केन्द्रीयता हुन्छ कम्युनिस्ट पार्टीभित्र। त्यसैले पार्टीभित्रको कति कुरो सार्वजनिक रूपमा बोल्ने, कति कुरो स्वीकृति लिएर बोल्ने र कति कुरो चाहिँ उसलाई व्यक्तिगत स्वतन्त्रता पनि छ पार्टीभित्रमा, त्यो चाहिँ केही कुरोमा हुनसक्छ, त्यो चाहिँ त्यो व्यक्तिले पनि निर्धारण गर्ने हो। मैले यो कुरो बोलेपछि त्यो पार्टीको समय अनुसारको सान्दर्भिकता नभएको भने उसले म अनुशासनको दायरामा, अनुशासनको कटघेरामा र अनुशासनले दिएको कारबाही मैले भोग्नुपर्छ भन्ने पनि छ। त्यसैले तपाईँले जुन भन्नुभयो नि प्रचण्ड आजको बैठकले त्यो के भन्यो कि पार्टीभित्र चाहिँ नदेख्ने किसिमको अनुशासनहीनता पनि देखियो। यसले मैले भने नि जुन के इङ्गित गर्छ, जब कुनै संस्थाको प्रमुखले पार्टीभित्र या बाहिरी बोल्छ भने यो चिज नगर्नु भनेको त्यो चाहिँ हाम्रो जुन छ नि स्थापित जुन नर्म छ, हाम्रो स्थापित विधान छ, हाम्रो विधि छ, प्रक्रिया छ, त्योभन्दा बाहिर गएर पनि बोल्दाखेरि कुन रूपमा बोल्ने भन्ने एउटा चाहिँ त्यो चाहिँ किन संयमित रूपमा बोल्ने कि मर्यादित रूपमा बोल्ने कि कुरोलाई भनौँ न, जसरी मैले भने नि हामी आत्मालोचना पनि गर्छौँ, आलोचना पनि गर्छौँ। जस्तै तपाईँको आलोचना गर्दाखेरि चाहिँ पनि राजनीतिक रूपमा त्यसको भाषा त्यही रूपको जुन छ नि प्रयोग गर्नु पर्यो। जसलाई भन्छ नि हामी गाली पाँडेगाडी गर्यो यो गर्यो भन्यो भने कि त्यसका पनि एउटा शिष्टता सभ्यतापूर्वक गर्न चाहिँ पाइन्छ। त्यसैले कम्युनिस्ट पार्टीभित्र पहिले आत्मालोचना गर्छौँ। जस्तै मैले भने नि तपाईँले सार्वजनिक रूपमा हामी के भन्छौँ भने हामीले जुन स्पिरिटमा पार्टी दुई पार्टीको एकता भएको थियो, जुन त्यसपछि पार्टी एकीकरणपछि हामी चुनावमा गयौँ, जुन किसिमले जनताले हामी भोट दियो, हामी चाहिँ बहुमत केन्द्रीय सरकारमा भयौँ, प्रदेश सरकारमा भयौँ, 400भन्दा प्लस गाविसमा भयौँ, गाउँपालिकामा भयौँ। यो सबैको बावजुद पनि हामीले चाहिँ पार्टीको एकीकरण प्रक्रियालाई पनि समयमा विधिवत रूपमा अलि हुन्छ नि त्यो सहज रूपमा टुङ्ग्याउन सकेनौँ, तर हामी चाहिँ टुङ्ग्याउने प्रयासमा लागिरहेको छौँ।
टुङ्ग्याउन सकेनौँ,
र मलाई के लाग्छ भने अब यदि भन्नु पऱ्यो भने हुन्छ नि हामी, म इन्जिनियरिङको भएको हुनाले कति पर्सेन्ट हुन्छ नि मोटामोटी मलाई लाग्छ हामी चाहिँ 70-80% भन्दा बढी चाहिँ काम टुङ्ग्याइसकेका छौँ मूल कामहरू, एकीकरणको काम
एकीकरणको काम त टुङ्ग्या छ होइन। यो मैले प्रसङ्ग किन जोडेको भने यो प्रतिबन्धै लगाउनु पर्ने अथवा चाहिँ केही समय अगाडि मात्रै सचिवालय बैठकमै भएको अध्यक्ष र वरिष्ठ नेताको तिक्ततालाई लिएर जुन किसिमको सामाजिक सञ्जालहरूमा आयो त्यो कुराले राम्रो सन्देश दिएन भनेर अध्यक्ष प्रचण्डले त्यसलाई नियन्त्रण गर्ने ध्येयले गरे पनि त हुनसक्छ नि।
होइन। होइन, अब यो त पहिले के हो भने अब मैले जुन सामाजिक होइन बुझेअनुसार सामाजिक सञ्जालमा जुन किसिमले आयो नि, र कहिलेकाहीँ के हुन्छ भने एक त त्यो चिज बाहिर त त्यही भएको व्यक्तिले नै आयो होला, सचिवालयमा तपाईँ हामी त बसेका थियौँ नि, भनेपछि सचिवालय या बालुवाटारभित्र जहाँ मिटिङ भयो त्यहीँबाट कुनै स्रोतले नदिकन यो कुरो त बाहिर आएको होइन नि।
अनुशासित त कम्युनिस्ट अनुशासितै हुन्छ भन्छन्, आउँदैन।
त्यसैले के हो भने यो भनेको के हो भने जुन ठाउँमा जुन इकाइमा हामी काम गर्छौँ नि त्यहाँ हाम्रो जुन आलोचना या केही तिक्तता छ भने त्यो त्यही ठाउँमा सीमित राख्नुपर्छ भन्ने छ। जस्तै हामी कुन कुरोमा चाहिँ पार्टीको कुन इकाइमा कुन कुरोको बारेमा आलोचना गर्ने भने पनि हाम्रो केही निर्धारित सीमाहरू छ। त्यसैले सचिवालयको कुरो जुन तपाईँले उठाएकोमा छ नि, म पनि आफै जसरी मलाई कसै एकजनाले सोध्यो यो के हो, अनि मलाई के लाग्यो भने व्यक्तिगत रूपमा यस्तो चिजहरू सामान्यतया त्यो हाइटमा भन्छु नि, त्यो उचाइको नेतृत्वमा चाहिँ त्यस्तो शब्दहरू आउँदैन सामान्य रूपमा।
अब
या त यो प्रधानमन्त्रीज्यूको स्वास्थ्यको अवस्था बिग्रेको हुनाले कहिलेकाहीँ हुन्छ नि टङ स्लिप या इमोसनल भन्छ नि हामी कुनै त्यस्तो पनि, तर यस्तो कुरोहरूलाई भए पनि बाहिर त्यत्रो रूपमा ल्याउनु नहुने त्यो जुन व्यक्तिहरू ल्याए र सकभर यस्तो कुरोहरूलाई चाहिँ उच्च नेतृत्व हरेक पार्टी कार्यकर्ताले चाहिँ हामीले कुनै चिज बोल्दा गर्दाखेरि संयमित भएर बोल्नुपर्छ, व्यवहार गर्नुपर्छ।
आशा
आशा हामी
गरौँ आजको निर्णयले एउटा अनुशासित कार्यकर्तालाई अनुशासित बनाउँछ भन्ने कुरा।
मैले निर्णयले मात्र होइन, यस्तो कुरोको लागि मलाई लाग्छ पार्टीको कुनै सर्कुलर या निर्णयको आवश्यकता छैन। यो हरेक कम्युनिस्टले आफू जुन बैठकमा बस्नुहुन्छ त्यो बैठकमा आफ्नो कुरोहरू मर्यादित संयमित भएर राख्ने चाहिँ हाम्रो संस्कार हो र त्यतैतिर अगाडि बढ्नुपर्छ।
एकदम गणेशजी,
यसको लागि तपाईँले भने जस्तै अब उहाँ अध्यक्ष कमरेडले चाहिँ त्यो सन्दर्भलाई पनि जोडेको हुनसक्छ, तर त्यो बाहेक केही अरू अरू सन्दर्भ पनि जुन छ नि त्यो चाहिँ केही चिजहरू जुन हामीले अब आन्तरिक जीवनको कति कुरो बाहिर ल्याउने कति कुरो नल्याउने भन्ने कुरो चाहिँ जहाँ पनि त्यो ल्याउने मान्छेलाई को भनौँ न उसले कुन भाषामा कुन कुरो बाहिर ल्याउँदाखेरि पार्टीलाई सहयोग हुन्छ, कुन कुरो बाहिर नल्याउँदाखेरि पार्टीलाई सहयोग हुन्छ, त्यो चाहिँ त्यो व्यक्ति जुन छ नि यस्तो सूचना दिने या सूचना चुहाउने जुन छ नि त्यो व्यक्तिले यो जस्तो कुरामा चाहिँ बहुत चाहिँ ख्याल गर्नुपर्छ भन्ने।
तपाईँको पार्टीभित्रको के अरे आन्तरिक त्यसमा एकदम गणेशजी, यो विषयमा हामी धेरै चर्चा गर्ने भन्दा पनि अब नेतृत्वमा जसरी हिजो अध्यक्षद्वयको नेतृत्वमा पार्टी थियो र आफ्नो भूमिकामा उहाँहरू चल्नुभएको थियो, अब प्रधानमन्त्रीज्यूको स्वास्थ्य अलि असहज परिस्थितिमा र उहाँको उपचार भइरहेको सन्दर्भ छ, उहाँ सक्रिय आएपछि हुनुहोला।
ल नगरौँ ल।
अब अहिले सरकार सञ्चालन र पार्टीको नेतृत्व गर्ने निकाय भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातमा छ र विगतमा जसरी नेपाल कम्युनिस्ट पार्टीभित्रको नेतृत्वमा अलिकति असन्तुष्टिहरू थिए र केही असन्तुष्टिहरू वामदेव गौतमलाई अहिले उपाध्यक्ष विधानमै नभएका कुराहरू ल्याएर उपाध्यक्षको घोषणा गर्नु, अनि त्यसपछि अन्य नेतृत्वहरूमा पनि विवाद भइरहनु, यी आदि कुरालाई अब यो नेतृत्वले प्रचण्डको अध्यक्षता गरिरहँदा यो नेतृत्वले अगाडि बढाउने र विश्वास गर्ने आधारहरू चाहिँ के छन् त?
यो पहिले त के हो भने मैले अघि नै भने कि हामी यसको ऐतिहासिक क्रम पनि हेर्नुपर्छ। जतिखेर हामी पार्टी एकीकरण गर्दाखेरि दुई अध्यक्षको भनौँ न पार्टी एकीकरण पार्टीको महाधिवेशन नहुन्जेलसम्म हामी दुईटा अध्यक्ष राख्ने, दुई अध्यक्ष राख्दाखेरि मैले बुझेको या त्यो बेला हामीलाई जानकारी गराएको दुईटा अध्यक्षको के के काम होला भनेर पार्टीको बैठक हो भने एउटा बैठक एउटा अध्यक्षले गर्नुहुन्छ नि अर्को बैठक अर्को अध्यक्षले गर्ने भने त्यो समझदारी रहिआएको।
तर 15 महिनासम्म त त्यो भएन।
दोस्रो भएन। त्यसैले अब चाहिँ मैले भने त्यसैले अब जो हिजो भएन त्यो गल्ती र त्यसबाट पाठ सिकेर अब हामीले हाम्रो जुन सहमतिहरू चाहे केही लिखितको कुरोमा भन्दा पनि समझदारीमा भएको र अहिलेको आवश्यकता अनुसार चाहिँ हामीले आफ्नो गतिविधिलाई अगाडि बढायो भने त्यसलाई जसलाई हामी भन्छौँ समय सान्दर्भिक भन्छौँ नि, या अहिलेको आवश्यकता अनुसार चाहिँ हुन्छ। त्यो भने के हो भने त्यो बेलामा पनि के थियो अघोषित एउटा सहमति बल्कि दुईवटा थियो, एउटा त पार्टीभित्र एउटा बैठक एउटा अध्यक्षले गर्ने भने अर्को बैठक सो त अर्को अध्यक्षले गर्ने, यो चाहिँ अलि बढी चाहिँ भनौँ न त्यो टेक्निकल जस्तो लागे पनि। अर्को के थियो भने कि दुईवटा अध्यक्ष भए पनि एउटा अध्यक्षले चाहिँ सरकार हेर्ने, एउटा अध्यक्षले चाहिँ मूल रूपमा पार्टी हेर्ने, तर एक अर्कोको कामलाई चाहिँ सरसल्लाह लिने भन्ने चाहिँ यो पनि एउटा समझदारी हो। तर दुर्भाग्य भनौँ या अहिले हामीले गर्न नसकेको भनौँ, त्यो समझदारी अनुसारको हामी बढ्न सकेनौँ। त्यहीँनिर हाम्रो सम्बन्ध जुन भन्छु नि, अब मलाई के लाग्छ भने पार्टीभित्र तपाईँले जुन भन्नुभयो नि, यो अब यो धेरै चिज जमेपछि छ नि, विस्फोटपछि या त्यो निस्केपछि छ नि, अब पाठ सिक्ने र नेतृत्वले त्यो पाठबाट चाहिँ गतिविधि गर्यो भने त्यसले चाहिँ नेतृत्व सफलतातिर लाग्छ।
अब बढ्छ कि बढ्दैन भन्न खोजेको
नभए चाहिँ जस्तै कि प्रचण्डजीले या ओली कमरेडले दुवैजना अध्यक्षले या पार्टीको अरू नेताहरूले हामी के भन्दै आएको छ भने यो सरकार र यो पार्टीको यदि हामी सफलता गराउन सकेन भने मुलुकले एउटा धेरै दुर्भाग्यपूर्ण अवस्था गुज्रिनुपर्छ। त्यसैले यो सरकारलाई र पार्टीको एकीकरण प्रक्रियालाई चाहिँ हामीले सफलतामा पुर्याउनु हाम्रो नैतिक जिम्मेवारी हो र हाम्रो मूल जिम्मेवारी हो। त्यो गर्नको लागि चाहिँ अहिले प्रचण्डजीको मात्र होइन कि प्रचण्डजी लगायत सचिवालयका सदस्यहरू, स्थायी समितिहरूका सदस्यहरूको पनि कार्य विभाजन गरेको छ। अब त्यसपछि प्रदेशका इन्चार्जहरू छन्, जनवर्गीयका इन्चार्ज छन्, जनसङ्गठनका इन्चार्ज छन्। मोटामोटी भन्नुहुन्छ भने मैले भने 80% मान्छेलाई त अब हामीले जिम्मेवारी दिइसकेका छौँ हिजोसम्म।
अब उनीहरूले काम गर्न सुरु गर्नु पर्यो नि।
अब त्यो त्यसैले के भने गर्ने र गराउने, यहाँ के भने गर्नु पनि पर्यो, गराउनु पर्यो।
माथिको नेतृत्वले पनि जसरी भन्नु केही कुरोहरूमा उच्च नेतृत्वको निर्देशनको आवश्यकता हुन्छ, सरसल्लाहको आवश्यकता हुन्छ, त्यो चाहिँ उहाँहरूले पनि समय दिएर मलाई खुसी लाग्छ। तपाईँले भन्नुभयो नि कि कमसेकम पार्टीको बैठक बालुवाटारभन्दा चाहिँ अब धुम्बाराहीमा बस्यो, यो आफैमा एउटा सकारात्मक सन्देश हो कि सबै नेताहरू अब धुम्बाराही जान थाले, अब विभागहरू भयो।
पार्टीमै बस्न थाल्यो।
त्यसैले अब के हो भने तपाईँले जुन भनेको कुरोमा मैले के जोड जान्छु कि अब यो चाहिँ पार्टीले निराश चिजलाई यसले धेरै तोडेको छ, खास गरेर
तर एउटा गणेशजी, मैले यसमा जोडिहालेँ, जस्तो वरिष्ठ नेता माधव नेपाल र झलनाथ बिचको यो पद घटबडको कुरो छ नि, यो बडो बाहिर हेर्दाखेरि र उहाँहरूको अभिव्यक्ति त त्यति दुःखद छैन, तर बाहिर टिका टिप्पणी सुन्दाखेरि चाहिँ यसरी पदमा पनि घटुवा बढुवा गर्दाखेरि नेताहरू बिचको समन्वय हुँदैन, नेताहरू एकअर्काप्रति अविश्वास गरिरहेका छन् र समन्वय हुन सक्ने अवस्था छैन, झन् पार्टीको नेतृत्व बीच चिरा पर्ने अवस्था आयो भन्ने गुनासोहरू नै आइरहेको छ।
यो के छ भने अब तपाईँले घटुवा र बढुवा भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने यो कस्तो पार्टी छ मैले यसो विचार गरेको, तपाईँको अहिले त्यहाँ हामी एउटा त एक्जिस्टिङ प्राइम मिनिस्टर छ, अहिले भनौँ न पदमा भएको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यो बाहेक त्यहाँ कतिवटा पूर्व प्रधानमन्त्रीज्यू छ, प्रचण्डजी हुनुहुन्छ, माधवजी हुनुहुन्छ, झलनाथ खनालजी हुनुहुन्छ, कहीँ अरू कुनै प्रधानमन्त्री भएको पार्टीले कसैले आयो भने अर्को थप होला, ऊ प्रधानमन्त्रीको त त्यहाँ श्रृङ्खलै होला, मन्त्री र पार्टीको भनौँ हिजो म एउटा पार्टीको अध्यक्ष थिएँ, त्यस्तो पार्टीको उहाँहरू होला। त्यसैले तपाईँले जुन भन्नुभयो नि पहिले के नेताहरूको जुन छ नि मा अब जसै उहाँहरूको भन्छ नि त्यो इन्टरप्रिटेसन भनौँ न, अब कसरी बुझ्ने को चाहिँ वरिष्ठ नेता चाहिँ एमाले हुँदाखेरि जो इमिडिएट पास्ट भन्छ नि निवर्तमान अध्यक्ष चाहिँ वरिष्ठ नेता हुने, अनि त्यसपछि पहिलेको वरिष्ठ नेता के हुने भने चाहिँ त्यो व्याख्या नगरेको परेको छ मैले बुझ्दाखेरि। र अहिलेको जुन छ नि विधानमा यो सबै प्रावधानहरू चाहिँ खालि स्पष्ट छैन, किन हामी विधान बनाउँदाखेरि पनि जुन छ नि यो सबै चिजहरूलाई चाहिँ हुन्छ नि नविचार गरेको भन्छु मैले, यो सबै हुनसक्छ। तर अब आएको के हुन्छ नि जब कोही 9 जना आयो भने त्यसमा वरीयता क्रम हुँदाखेरि चाहिँ अब संसारभरि दुईवटा सिस्टम छ, कि त तपाईँले एकछिन है सुन्नुहोस् न, कि त एउटा र विधि र प्रक्रियाबाट तपाईँले टुङ्ग्याउनुहोस्, अर्को के छ भने जस्तो केही मुलुकहरूमा के छ भने अध्यक्ष अध्यक्ष भइगयो, त्यसपछि अल्फाबेटिकल अर्डर, किनभने अरूलाई के भन्ने चलन छ भने he is first among the equals, उहाँ अध्यक्ष या प्रधानमन्त्री चाहिँ सबै बराबर मध्येको प्रथम हो भनेर छ।
होइन, त्यो गर्दाखेरि त
त्यसैले हामी विद्यार्थी या कहीँ हुँदाखेरि हुन्छ नि यो रोल नम्बरको एउटा कुनै विधि प्रक्रिया हुन्छ नि, जस्तै तपाईँले हामी विद्यार्थीमा पढ्दाखेरि क्लास हुँदाखेरि हुन्छ नि कसको रोल नम्बर निर्धारण त हुन्छ नि, फर्स्ट कहिले थर्ड फिफ्थ हुन्थ्यो त फर्स्ट त। त्यसै गरी पार्टीभित्र पनि यसले महाधिवेशन हुँदाखेरि एउटा छ, हामी यो सङ्क्रमण गुरु दिँदाखेरि यो मर्यादा क्रम मिलाउनको लागि चाहिँ पहिले नै विधि र प्रक्रिया मार्फत गरेको भए यो आउने थिएन। त्यसैले अहिले यदि कसैको असन्तुष्टिहरू छ कुनै भनौँ न व्यक्तिको भने अहिले पनि एउटा विधि बनाएर एउटा प्रक्रिया बनाएर हुन्छ नि, त्यो प्रक्रिया र विधि मार्फत चाहिँ हामीले यो कुरोलाई गऱ्यो भने कुनै पनि, किनभने हाम्रो सबै नेता सम्मानित नेताहरू हुन्छ र उहाँहरूको चाहिँ म यो वरीयतामा पर्दैमा मेरो सम्मान धेरै घट्यो, यो राजनीतिक जीवनमा सम्मान भने त्यो वरीयताले होइन कि कहिलेकाहीँ तपाईँको काम व्यवहार विचार सद्भावले हुन्छ हो कि
विवाद सम्मान व्यवहारले पनि गर्नुपर्छ, त्यो दुई मत छैन गणेशजी। हरेक पार्टीका हरेक नेताको व्यक्तित्व स्मरण गरिराख्ने भने उसको व्यवहारले, उसको कामले हो, होइन पदले होइन भन्ने कुरा स्पष्ट छ।
हो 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 हो, पदले मात्र पद पनि हो, तर पद पनि त्यही अनुसार पाउँछ
त्यो त मान्छेले सम्मान गरेपछि त्योभन्दा ठुलो पद के चाहियो र?
हो, टोल पद के चाहियो।
र अब यो पार्टीभित्रकै अलिकति कुराकानी गरिरहनु पर्दा अहिले पछिल्लो समय वामदेवको भूमिका पार्टीमा न्यून रहेको र उहाँलाई धेरै चर्चा परिचर्चामा पनि ल्याइयो, निर्वाचनमा उठाउनेदेखि लिएर विभिन्न कुराहरूमा चर्चामा ल्याइयो र उहाँ जस्तो एउटा नेतालाई एउटा जिम्मेवारी दिनुपर्छ भनेर सङ्गठन विभाग पनि दिइयो र पछि यो उपाध्यक्ष भन्ने पद जुन क्रिएट गरियो त्यो विधानमै नभएको, यो किन गरिएको?
अब यो के छ भने अहिले म यो कुरोलाई बारेमा धेरै धेरै जानकारी छैन, तर एउटा कुरो म के भन्छु भने यस्तो चिजहरूले जुन अहिले गर्यो नि पार्टीले गरेकोले चाहिँ मैले अस्ति के भने हामीहरू यस्तो कम्युनिस्टहरू छौँ कि हाम्रो नेतृत्वको गरेको निर्णयलाई सहर्ष स्वीकार गर्ने संस्कारबाट हुर्केको हौँ। चित्त नबुझे पनि हामी उचित होइन वाद प्रतिवाद के उचित ठाउँमा मैले अघि नै भने, जस्तै अब यो कुरोमा मेरो चित्त बुझेन भने म चाहिँ पार्टीको स्थायी समितिको बैठक हुन्छ नि त्यो बेला म उठाउँछु।
वाद प्रतिवाद हुँदैन।
सार्वजनिक रूपमा मैले के यति के भन्न सक्छु भने पार्टीहरूको सञ्चालन चाहिँ विधान, विधि, प्रक्रिया, नियमावली अनुसार चलायो भने चाहिँ यसले चाहिँ पार्टीभित्र पनि स्वस्थकर वातावरण सृजना गर्छ र आम जनतामा पनि पार्टीको प्रतिको जुन भन्नु सम्मान, पार्टीप्रतिको छवि, पार्टीलाई हेर्ने छविमा पनि यसले चाहिँ एउटा सकारात्मक भूमिका खेल्छ। त्यसैले जहाँसम्म तपाईँले वामदेवजीको कुरो सोध्नुभयो या के कुन सन्दर्भ के परिस्थितिले गर्दाखेरि सचिवालय यो निर्णय गरेको छ, त्यसमा म धेरै टिका टिप्पणी चाहिँ गर्न चाहन्न। यति मात्र भन्न चाहन्छु कि हामी जे गर्दाखेरि पनि पार्टी विधानसम्म पार्टीको विधि र प्रक्रिया अनुसार गर्यो भने यसले चाहिँ पार्टीभित्रको कार्यकर्तालाई पनि यसले सकारात्मक सन्देश दिन्छ र आम जनतामा पनि। किनभने हामीलाई के भन्छु भने म जहिले पनि हामी भन्ने गरेको के भने तपाईँ हामीले दुईजनाले नै अहिले हेरिरहेछौँ, तर नेतालाई त हजारौँले हेर्छ, नेताको निर्णय, नेताको बोली, नेताको व्यवहार। त्यसैले हामी पार्टीले जे जे निर्णय गर्छौँ त्यो निर्णयको बारेमा चाहिँ हामीभन्दा पनि हाम्रा शुभचिन्तक, हाम्रो कार्यकर्ताहरूले पनि त्यसलाई सूक्ष्मतापूर्वक, अझै त मैले के भन्छु भने अहिले के देखेका छौँ, अहिले 5 वर्ष अगाडि 10 वर्ष अगाडिको नेपाल छैन। एउटा कुरो मैले तपाईँको यो आम सञ्चार माध्यम माउन्टेन टिभीबाट के भन्न चाहन्छु भने हामी हरेक नेताले हिजो जुन छ नि को अहिले हाम्रो चाहिँ छ नि बोली, वचन, उठ बैस, पोसाक भन्छ नि अभिव्यक्तिहरूलाई छ नि हरेक क्षणको चाहिँ मान्छेले यसले सूक्ष्मतापूर्वक भन्छ नि हेरिराखेको हुन्छ। तपाईँको मित्रले पनि हेर्छन्, तपाईँको विपक्षले पनि हेर्छन्।
यही विपक्ष पक्षको र हरेक मान्छे जो पदमा हुन्छ, जो नेतृत्वमा हुन्छ, उसको गणना हुन्छ, उसको क्रियाकलापलाई वाच गरिराखेका हुन्छन् पब्लिकले पनि।
हो।
म यसैमा जोडेँ, अब वामदेवजीको उपाध्यक्ष पद अब केन्द्रीय समितिले कसरी पास गर्छ त्यो पछिको कुरा होला। अहिले पछिल्लो समय पार्टीले नेतृत्वहरू चयन गर्दा, जिम्मेवारी चयन गर्दा यी आदि कुरामा पार्टीलाई राष्ट्रपतिले हस्तक्षेप गर्नुभयो भन्ने एक किसिमको समाचारहरू आएको छ होइन? त्यो के अरे राष्ट्रपति त राष्ट्रको हो, राष्ट्राध्यक्ष हो, उसले एउटा पार्टीको गतिविधिलाई, पार्टीको क्रियाकलापलाई निर्देशित गर्नु उचित होला र?
अब हेर्नुहोस्, मैले तपाईँले उठाउँदाखेरि म चाहिँ यो बारेमा चाहिँ बहुत स्पष्ट छु। राष्ट्रपतिजीले पार्टीको आन्तरिक गतिविधिमा यदि उहाँले एउटा भन्छ नि अङ्ग्रेजी क्युरियोसिटी, चासो शासक पार्टी हो, उहाँ हाम्रै पार्टीबाट राष्ट्रपति हुनुभएछ, त्यसैले त्यो बारेमा चासो राख्नु, कहिले सोधपुछ गर्नु बेग्लै कुरो हो। तर यदि कुनै किसिमको उहाँले म हस्तक्षेप जसलाई तपाईँ भन्नुभयो नि, अब कहिलेकाहीँ मान्छेलाई खुल्दुली हुन्छ, सोधौँ बोलाउँ भने त्यो हो, त्यो स्वाभाविक लिन्छु।
त्यो त स्वाभाविक हो।
तर यदि उहाँ कुनै किसिमको हस्तक्षेप गर्नुभएछ भने त्यो चाहिँ मलाई लाग्छ यो पदीय अनुसार शोभनीय हुँदैन कि जस्तो भन्न सक्छु।
त्यही यो हामीले पनि सुनेको पनि होइन, देखेको पनि होइन, हामी उपस्थित पनि होइन, तर जुन समाचार आयो नि, राष्ट्रपतिको प्रत्यक्ष दबाब आयो र राष्ट्रपतिको निर्देशनमा यो निर्णय भयो भन्ने जुन समाचार आयो, त्यसलाई त के राष्ट्रपति कार्यालयले खण्डन गर्नु पर्यो?
होइन, हो। त्यसैले खण्डन अब यो होइन, अब यो कस्तो छ भने हरेक कुरोको राष्ट्रपति कार्यालय छ नि खण्डन गयो भने यो सानसानो धेरै फेरि यस्तो समाचार आइरहन्छ।
होइन भने खण्डन भएन भने त पुष्टि भयो नि त।
म आफै कुनै जमानामा भनौँ कुनै अफिसमा काम गर्दाखेरि कुनै चिज आयो कि एउटा खण्डन गर्ने अर्को अर्को सानातिनो हुन्छ नि। त्यसैले अब राष्ट्रिय महत्त्वको भयो भने त खण्डनतिर भनौँ न जुन छ नि गर्नुपर्ने हुन्छ। नभए के हो भने एउटा त समाचार दिने व्यक्तिले पनि स्रोत खुलाएर मात्र यस्तो समाचारहरू दिन, किनभने त्यसैले अब यस्ता समाचारहरूले पनि हाम्रो समाजलाई छ नि दीर्घ। त्यसैले यहाँ आजभोलि मैले हामी तपाईँ अहिले जुन सूचना प्रविधिको जुन विकासले छ नि, के सूचना दिने, के सूचना नदिने, के सूचना कति दिने बारेमा पनि हामी सबैले चाहिँ आफ्नो यो आफ्नो आचार संहिता अन्तर्गत दायित्व निर्वाह हो।
आफ्नो दायित्व निर्वाह गर्नुपर्छ गणेशजी, तर राष्ट्रपतिज्यूसँग जोडिएपछि त त्यो त संवेदनशील भयो नि, सबैको आस्थाको केन्द्र हो त्यो,
तर तपाईँलाई मैले के भने होइन, मैले बुझाइहालेँ होइन, हो संवेदनशील भएको हुनाले लेख्नेले पनि यसको स्रोत र यो बारेमा दिनु पर्यो होइन, यसको पुष्टि हुने गरी। तर म सैद्धान्तिक रूपमा अघि नै भनिहालेँ तपाईँले कि पार्टीको आन्तरिक जीवनमा, पार्टीको गतिविधिमा त उहाँले हस्तक्षेप गर्न पदीय अनुसार शोभा दिँदैन। सरकारको केही कुरोहरूमा चासो लिएर आवश्यकता अनुसार उहाँले सल्लाह चाहिँ दिन सक्नुहुन्छ, अघि निर्देशन होइन कि धेरै कति कुराहरू त उहाँले झट्ट विधिवत भएन भने, किनभने हामी के किसिमको छौँ भने दायित्व, किनभने हामी के छौँ भने हामी चाहिँ यो जुन राष्ट्रपति जुन हामी बनाएका छौँ त्यो चाहिँ हाम्रो कार्यकारिणी राष्ट्रपति होइन भन्ने कुरो पनि।
त्यो त उहाँको दायित्व नै हो नि।
त्यसैले हामी यो नयाँ जुन पद्धतिमा गएछौँ, हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिले भनौँ न पहिलो राष्ट्रपति भएर उहाँले दोस्रो कार्यकाल बताइराख्नु, सरकारले बहुमतको छ, त्यही पार्टीबाट उहाँ चुन्नु भएछ। त्यसैले उहाँले आफ्नो धेरै कुरोहरूलाई विचार गरेर जुन एउटा भन्छ नि पद्धति, एउटा जुन नर्सहरू स्थापित गर्नु आगामी दिनमा त्यही हुन्छ।
त्यो मर्यादालाई कायम गर्नु पर्यो, पार्टीभन्दा माथि उठ्नु पर्यो।
म को मर्यादालाई कायम माथि उठ्नु पर्यो, उहाँ चाहिँ राष्ट्रको राष्ट्रपति हो।
उहाँ त राष्ट्रको राष्ट्रपति हो,
त्यसैले उहाँले जे कुरो पनि गर्दाखेरि र कहिलेकाहीँ मैले अनौपचारिक हाम्रो राष्ट्रपतिज्यूहरूको सल्लाहहरू पनि हुँदाखेरि पनि हामी के भन्छौँ भने हरेक राष्ट्रपति हरेक देशको जुन छ नि यो राष्ट्र प्रमुखले एउटा नजिर स्थापित गरिदिनुपर्छ, जसले गर्दा भविष्यको सन्ततिले त्यो राष्ट्र प्रमुख, यो राष्ट्र प्रमुखको पालोमा यो भएको थियो।
पालना गर्न सकोस्
जस्तै हेर्नुहोस्, म कहिलेकाहीँ अरू देशको होइन, हामी त अब राजतन्त्र फालेको भनौँ, तपाईँ अहिले म जनकपुरको मान्छे, अब उहाँ थाइल्यान्डकोसँग चाहिँ पुरानो सम्बन्धहरूको कुरो कहिलेकाहीँ उठाउँछ।
अनि गौरव पनि हुन्छ नि त्यसो गर्दाखेरि,
अब हामीले म थाइल्यान्डकै एक दुईजना मान्छे हेर्दाखेरि हामी कहाँ त राजा भनौँ न लाई चाहिँ अर्कै हेर्ने दृष्टिकोणले मान्छेले भन्नु उहाँको देहावसान हुँदाखेरि पनि। त्यसैले के हो भने तपाईँले अघि भन्यो नि राष्ट्र प्रमुखले आफ्नो धेरै कुरो, त्यसैले तपाईँले राष्ट्रको प्रमुख उहाँ चाहिँ यो मुलुकको पहिलो व्यक्ति हो, त्यो व्यक्तिको हरेक क्रियाकलाप मर्यादित र भनौँ न एउटा मर्यादाभित्रको भयो भने भोलिको सन्ततिले पनि हुन्छ नि अनुसरण गर्न पाओस्, उहाँको कुरोलाई चाहिँ कहीँ उद्धृत गर्न पाओस्, उहाँले यस्तो बेलामा यस्तो चाहिँ संयम अपनाउनु भयो भन्न पाऊँ, त्यहाँ मर्यादा संदिग्ध विवादरहित होस् भन्ने चाहिँ यो चाहिँ सैद्धान्तिक रूपमा हो।
उहाँको अनुसरण गर्न पाओस्, उहाँको व्यक्तित्व विवाद रहित रहोस्, हाम्रो कामना त्यही नै हो,
त्यसैले तपाईँले जुन भन्नुभयो, मैले चाहिँ अलिकता फाटोफुटो समाचार हेर्छु र कहिलेकाहीँ यस्तो समाचारहरूको बारेमा चाहिँ हामी अब त अरू पनि दर्शकहरूले के भन्न चाहन्छु भने यस्तो समाचारहरू पढ्दाखेरि चाहिँ कति अथेन्टिक भन्छ नि, कति त्यो प्रमाणित विश्वसनीय, कति विश्वसनीय छ गरेर र लेख्ने व्यक्तिहरूलाई पनि मेरो के अनुरोध छ भने हामी चाहिँ यस्तो कुरोहरूमा चाहिँ अलिकति विवादास्पद नभनौँ कि संवेदनशील, यदि त्यसको भोलि सानो कुरो पनि बेठिक निस्क्यो भने त्यो चाहिँ त्यो लेख्ने व्यक्तिको लागि पनि हुन्छ नि, भोलि आफूलाई पनि हिंताबोध हुन्छ कि मैले त कसैको उस्काहटमा चाहिँ यो पो लेखेँ कि कसैले भनिदिएले लेखेँ कि, त्यस्तो यस्तो कुरोहरूको समाचार लेख्दाखेरि अलि विश्वसनीय भएर लेखौँ।
विश्वसनीय हो, विवादास्पद नबनाऊ।
र म आशा र विश्वास गर्छु कि राष्ट्रपतिज्यूले चाहिँ पार्टीको आन्तरिक जीवनमा यो काममा चाहिँ उहाँ हस्तक्षेप गर्नुहुन्न।
गणेशजी, अब हामी यो पाटोबाट अलिकति सरकारको काम कारबाहीको पाटोमा लागौँ।
ल
अहिले सरकारका गतिविधिप्रति पनि आम नागरिकको वितृष्णा बढ्दै गएको अवस्था छ। जताततै अस्तव्यस्त भएको, संसदमा विचाराधीन विधेयकहरू पनि छलफलमा जान नसक्नेको अवस्था, सरकारले नै निर्णय गरेका सामाजिक सुरक्षा कोष लगायतका गतिविधिहरू पनि सक्रिय हुन नसकेको, कार्यान्वयन हुन अप्ठ्यारो परेको, कार्यान्वयन गर्न राज्यले मन्त्रीले नै आह्वान गर्नु परेको स्थिति छ भनेपछि समग्रमा सरकारको गतिविधिप्रति आम नागरिक सन्तुष्ट छैनन् र त्यो असन्तुष्टि बढ्दै गएपछि त त्यसको रूप अर्कै हुन्छ। त्यसले गर्दाखेरि यसलाई जनतालाई सम्बोधन गर्ने, जनताको त्यो असन्तुष्टिलाई सम्बोधन गरेर निकास दिने दायित्व त पार्टीको पनि हो नि, त्यही पार्टीको सरकार छ होइन र?
हो,
तपाईँहरूको भूमिका के त अब?
अब म यसमा तपाईँले भनेको कुरोमा कि सरकारको सरकारहरूबारे जनतामा चाहिँ असन्तुष्टि बढी नै रहेछ। त्यसलाई चाहिँ मैले त्यसलाई भन्छ स्वीकारोक्ति भन्छु नि, आत्मसात गर्ने, किनभने त्यसको प्रमाण मैले धेरै दिनु पर्दैन, हामी जनताहरूले देखिरहेछौँ। मैले त्यसलाई चाहिँ जुन शासक पार्टीको के भन्छ नेताको हैसियतले, स्थायी समितिको हैसियतले त्यसलाई धेरै चाहिँ त्यो हुन्छ नि विस्तृतीकरण नगरौँ। त्यसैले म यो कुराले स्वीकार गर्छु, सरकारको जुन अहिले दिइरहेको त्यसको दुईवटा कारण छ। एउटा त हामी आफैले जनताको आकाङ्क्षा धेरै बढायौँ र हामीले जुन डेलिभरी दिनु पर्थ्यो नि, हामीले जुन चिज पुरा गर्नु पर्थ्यो नि, चाहे त्यो बाटोघाटोको कुरो होला, तपाईँले नयाँ चिजहरूको कुरो होला, त्यसमा चाहिँ तिनवटा रुख चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरो त के हो भने अब पार्टीको विभागहरू गठन भएको छ, पार्टीका इकाइहरू गठन भएको छ। त्यसैले जनताका दैनिक असन्तुष्टि या दैनिक समस्यालाई पार्टीको सबै इकाइबाट अब चाहिँ कार्यकारिणी सरकारलाई चाहिँ हामीले चाहिँ सहयोग, सुझाव, सल्लाह दिएर चाहिँ जनतालाई साथ लिएर त्यो असन्तुष्टिलाई कम गर्नेतिरको चाहिँ हामीले आफ्ना गतिविधिहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। दोस्रो के हो भने हेर्नुहोस्, म यो अहिले धेरैचोटि कुरो चल्छ, 51 साल र हाम्रो 75 सालको यो सरकार दुईवटा हुँदाखेरि तपाईँहरूले किन गर्न सक्नु भएन? अनि हामी चाहिँ पुरानो कुरोलाई रिभ्यू, त्यसलाई पुनरावलोकन गर्दाखेरि के हेर्छु भने पहिले मनमोहनजीको सरकारलाई चाहिँ हरेक कुरोमा चाहिँ पार्टीका इकाइहरूले चाहिँ कसरी अगाडि बढ्ने, के शब्द राख्नेसम्मको हामी पार्टीभित्र जुन छ नि सम्बन्धित निकायहरूले चाहिँ छलफल गरेर पार्टी सरकारको नेतृत्वलाई, सरकारलाई चाहिँ हामीले सहयोग, सल्लाह, सुझाव सबै गरेका थियौँ। अहिले के हो भने सरकार र पार्टीको बिच छ नि, यो बिचमा अलिकता सम्बन्ध भन्नुहुन्छ भने छँदै छैन भने पनि हुन्छ। पार्टीको कार्यकर्ताले सरकारका व्यक्तिहरू, सरकारमा हुनेहरूलाई के गरेर सरकारका व्यक्तिहरूले पनि कमसेकम सम्बन्धित कमरेडहरूसँग जो हिजो थिए अहिले पद नभए पनि त्यो नलिएको एउटा त्यो वातावरण छ। त्यसले पहिलो काम त के हो भने पार्टीगत इकाइहरूले सरकारको कामहरूलाई जहाँ जहाँ सहयोग गर्नुपर्ने हो त्यो चाहिँ हामी चाहिँ पहिले भन्थ्यौँ कि कमरेडली, एउटा कमरेडले तपाईँको यो चिज भने आलोचना, आत्मालोचना, आलोचना नभए पनि कसरी यो तपाईँले यो दिशामा जानुहोस्, पार्टीको यो नीति र कार्यक्रम छ, तपाईँले आगामी दिनको यो अप्ठ्यारोहरू नआओस्, जनताको यो असन्तुष्टि बढ्दैछ, त्यो एउटा कारण त त्यो नभएको पार्टी र सरकारको बिचको जुन छ नि समन्वय भएन, सहयोग भएन, सरसल्लाह भएन, त्यो समन्वय मात्र यो पटक्कै यो चिजमा चाहिँ एउटा चाहिँ खाली भयो, छलफल भएन।
समन्वय भएन, छलफल हुँदैन।
दोस्रो हामी के बिर्सौँ भने, नबिर्सौँ भने म तपाईँहरूकै सञ्चार माध्यमबाट हेरिरहन्छु नि, 9 वर्ष अगाडि सुरु भयो काम अहिले पुरो भएन। अब के भइदियो भने 9 वर्ष अगाडि पनि हामी शिलान्यास गऱ्यो होला, कुनै चिज दियो होला, बजेट भएन होला, जसलाई कि अङ्ग्रेजीमा ब्याकलग हुन्छ। यो पहिलेका जुन छ नि बाँकी बक्यौता धेरै छ, जनताले खोज्छ कि यो पनि चाँडै होस्। फेरि अर्को हामी पनि के कस्तो भइगयो भने हामी पनि धेरै ठुलो सपनाहरू बाँड्न थाल्छौँ, किन हामीलाई पनि यसो के छ नि,
होइन, त्यो सपना भन्दा पनि जनताले त दैनिकी खोज्छ। जस्तो अहिले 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 हामी लामो त्यो विकास निर्माणको कुरा भन्दा पनि अहिलेको दैनिकी यति गाह्रो भएको छ, यति महँगी बढेको छ, खोइ त राज्यले नियन्त्रण त गर्नु पर्यो नि,
सुन्नु न, त्यही त मैले त्यही हो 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 अहिले चाहिँ तर हो तर हो हो म आउँदैछु अघि। त्यसैले यो एउटा त मैले पार्टी र कार्यकर्ताको बिच नभएको, एउटा चाहिँ पुराना बाँकी रहेको जुन हुन्छ नि बाँकी बक्यौता कामहरू नभएको त्यसलाई चाहिँ सल्टाउने टेन्डर यिनीहरू छ प्रक्रियाहरू। तेस्रो के छ भने हामी नयाँ संरचनामा गयौँ। हिजो चाहिँ केन्द्रीकृत सरकार थियो, अहिले चाहिँ हामी चाहिँ सङ्घीय सरकारमा गयौँ। अनि हाम्रो कोही साझा संविधानको अनुसूचीमा छ, कुनै साझा कानुन बनाउनु पर्ने साझा दायित्वहरू, कुनै चाहिँ एकल छ। त्यो एकलवालाको पनि क्षमता त्यत्रो अभिवृद्धि गर्न सकेनौँ हामी। साझामा त झन् अहिले हामी गन्जागोलमै छौँ। त्यसैले अहिलेलाई के हेर्नुहोस् भने हामी जुन यो ठुलो एउटा राजनीतिक त सङ्क्रमण हामीले गुजार्यौँ, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा गयौँ। यो अर्को व्यवस्थाको जुन कानुनी संरचनागत हामी यो सबै बनाउन चाहिँ सकिरहेको छैनौँ। केही चाहिँ बनाएको छौँ, त्यसलाई पनि क्रियाशील गर्नु छ।
किन सकिराखेको छैनौँ त?
हो, मैले किन सकेन त्यसको दुईवटा कारण हो।
कारण के हो त?
एउटा कारण त पहिले मैले अघि नै भने पार्टी र सरकारको बिचको समन्वयकारी, सल्लाहकारी या जुन सुझावहरूकोमा कमी भएको या हुँदैन भएको कति ठाउँमा। दोस्रो के छ भने हाम्रो अझै पनि जुन मनस्थिति र मानसिकता भन्छ नि, हामी केन्द्रीकृत मानसिकताबाट चाहिँ हामी सङ्घीयतिर जाने भन्यौँ, तर सङ्घीयवाला पनि जसैले कर्मचारी समायोजनको कुरा होला, पार्टीकै जुनहरू छ नि। र एउटा कुरो के छ भने यो महँगाई या भनौँ न हामी अहिले के भन्छौँ भने हाम्रो राष्ट्रिय उत्पादन दिन प्रतिदिन घट्दै गयो। तपाईँले तरकारीकै मैले हिजो अस्ति हेर्दै थिएँ, अब नेपाली बजार तरकारीले अलि बिस्तारै सकारात्मकतिर जाँदैछ, बाहिरको आयात चाहिँ कम हुने। अनि हाम्रो त्यो नहुँदाखेरि जसरी मासुको कुरो उठ्छ, हाम्रो उत्पादन छैन, हाम्रो खपत गर्ने, भाउ वृद्धि, मूल्य वृद्धि। एउटा कुरो तपाईँसँग म पूर्ण सहमत छु कि यो सरकार, हामी सरकार जुन वामपन्थी सरकार भन्नुहोस्, कम्युनिस्ट सरकार भन्नुहोस्, दुई तिहाईको सरकार भन्नुहोस्, किनभने यो सबले आफ्नै आँखाले यो कम्युनिस्ट होइन, यो त वामपन्थी पनि होइन भनेर भनिरहन्छौँ। कसैले जे समय भए पनि यो सरकारले जुन चाहिँ जनताको दैनिकी जुन भन्छ, तिनवटा कुरो हामी सधैँ उठाउँथ्यौँ के पहिले त्यो आन्दोलन गर्नुपर्ने राष्ट्रियताको मुद्दा, जनजीविकाको मुद्दा र जनवादको मुद्दा। तपाईँहरूले सम्झिनु होला हामी आन्दोलन हुँदाखेरि। त्यसैले हामी राष्ट्रियताको मुद्दा भन्छौँ, अहिले पनि सायद अगाडि नै होला यो सरकार। तर जनजीविकाको मुद्दा जुन छ नि, दैनिक जीवन सहज कसरी बनाउने, चाहे त्यो चिनीको भाउ होस् या तरकारीको भाउ होस् या हाम्रो आम यातायातको होस्, यो सबैमा हामीले जुन हस्तक्षेपकारी जुन स्तरको खेल्नु पर्थ्यो त्यो खेल्न नसकेको हो जस्तो पनि एउटा यथार्थ हो। तर त्यसका पनि तिर चाहिँ केही कदमहरू चाहिँ चालिएका छन्। तर के हो भने मैले अघि नै भने पुरानो हाम्रो धेरै यो भित्र छ नि, जसको लागि कि हाम्रो पोलिटिक्सहरूमा के भन्छौँ भने राष्ट्रिय अर्थतन्त्र हाम्रो धेरै कमजोर भएको, दलाल पुँजीपति चाहिँ धेरै सक्रिय भएको। अब तपाईँले राष्ट्रिय अर्थतन्त्रको केही कुरो गर्न लाग्नुहोस्, दलाल पुँजीपतिको चाहिँ धेरै बिगबिगी छ। उनीहरूले पनि यो सरकारलाई कमजोर गराउनको लागि या भनौँ न अलिकता के भन्छ डिफेम भनौँ, अलि बजारमा चाहिँ यो सरकार काम नलाग्ने हो, अलि गराउनको लागि के गर्छ भने सहयोग गर्नुको सट्टा, किनभने उनको त मा त हस्तक्षेप भयो, आक्रमण हुने भयो। त्यसले गर्दाखेरि यो चाहिँ अहिले जुन सङ्क्रमणकालीन अवस्थामा हामी हुँदाखेरि चाहिँ यो हो। तर मलाई के लाग्छ भने तपाईँको संचार माध्यमबाट के भन्न चाहन्छु भने हाम्रो चाहिँ पहिलो दायित्व यदि यो सरकारको केही छ भने त्यो चाहिँ हाम्रो जनताको दैनिक जीवन, त्यो पनि आम मजदुर किसानको दैनिक जीवनलाई चाहिँ
जनताको दैनिकी तपाईँ गणेश शाहजीले पार्टीमा उठाउनु होला, गणेश शाहजीले सार्वजनिक यसरी सञ्चार माध्यममा भन्नुहोला, तर जनताले चाहिँ के महसुस गरेका छन् भने, हुन त तपाईँ आफै पनि जनतै भएर हिँड्नुहुन्छ, आजको यो उमेरमा पनि तपाईँ सार्वजनिक यातायात चढेर आउनुहुन्छ, हिँड्नुहुन्छ, अनि तपाईँको दैनिकी चाहिँ त्यस्तो छ। र हिजो जसरी आफ्नो जीवनयापन सहज ढङ्गले, पारदर्शी ढङ्गले चलाउँथे कम्युनिस्ट पार्टीका नेताहरू, आज ती चाहिँ त्यो गरिबीलाई बिर्सेर ठाटबाट र सामन्ती स्वभावमा परिवर्तित भएका छन्।
त्यो मैले होइन त्यसलाई चाहिँ
त्यसैले गरिबको ढाडमा चढेर सामन्ती हुने प्रवृत्ति कम्युनिस्ट पार्टीमा हाबी हो, हाबी भयो भन्नेहरू छन्।
अब त्यो त हेर्नुहोस्, अब त्यसलाई चाहिँ अब मैले के भन्नुपर्छ, हाम्रो पार्टी अध्यक्षले ज्यूले, प्रचण्डज्यूले अस्ति एउटा के कार्यक्रम हो त मलाई थाहा छैन, पाटनतिर हो, उहाँले के भन्यो, नेताहरूमा राजा भन्ने प्रवृत्ति चाहिँ हाबी भयो भनेर।
स्वीकार्नुहुन्छ? हाबी भयो,
त यो त अध्यक्षबाट स्वीकृत राजा हुने प्रवृत्ति भनेको के हो भने जनपक्षीय नभएर आफू मात्रै एस मोज र राज गर्नेतिर हो। त्यसैले यो मैले भनिहालेँ नि, यो त
उहाँले आफैलाई हेरेर भन्नुभएको हो कि
अब यो चाहिँ म भन्न सकिनँ, उहाँको अभिव्यक्ति हो। र मैले त्यो अभिव्यक्तिलाई के भन्छ राजा भन्दा पनि के हो भने मैले अहिले तपाईँलाई खुलेआम के भन्न सक्छु भने हामी कम्युनिस्टहरू हिजो जो जति दुख मजदुर किसानसँग, गरिबहरूसँग जुन उठबैठ गरेर उनलाई साथ लिएर हामी जुन उपलब्धि हासिल गऱ्यौँ, सरकारसम्म पुग्यौँ, त्यो अनुसारको हाम्रो चाहिँ व्यवहार र गतिविधि हामीले गर्न सकिरहेका छैनौँ।
अहिले छैन त्यो अवस्था?
सबैको छैन, तर जुन मात्रामा गर्नु पर्थ्यो हामी भन्छौँ नि जसै
होइन, मात्रामा भन्दा नि त्यसको रिजल्टमा देखिने हो नि।
हो त्यो चाहिँ मैले एकदम हो
जस्तो नेतृत्व गर्ने पार्ट एउटा भयो, सरकार सञ्चालन गर्ने पार्ट एउटा भयो। अहिले कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ ईश्वर पोखरेल, उहाँले पनि सार्वजनिक स्थानमै के भन्नुभयो भने सार्वजनिक जग्गा जमिनहरू पार्टीकै कार्यकर्ताले अतिक्रमण गरे भन्नुभयो।
हो हो त्यसलाई के भन्छ, त्यसलाई के छ भने, त्यसलाई के भने मैले अघि तपाईँले भन्न चाहँदै थिएँ, जब हामी पार्टीको यो दुई पार्टी एकीकरण गऱ्यौँ नि, त्यो बेला अरू धेरै पार्टीहरू धेरै थरीको मान्छे चुनावमा पार्टीभित्र चाहिँ कोही खुला भएर, कोही पार्टी सदस्य भएर, कोही सहयोगी भएर, कोही अरू सङ्गठनहरूबाट भएर पनि हामी कहाँ छिरे भनौँ या सदस्य भए भनौँ या सहयोगी भए।
त्यो स्वीकारोक्ति भने के त?
र हाम्रो अब के मूल जिम्मेवारी हुने सरकारमा गइसकेपछि त्यसैले हामीले पार्टीभित्र यो पनि प्रश्न उठाएका छौँ कि पार्टीभित्र एउटा चाहिँ जुन विकृति र विसङ्गति छ त्यसलाई चाहिँ अब सङ्गठन परिचालन गरेर चाहिँ पार्टीभित्र तपाईँले त्यसैले भनौँ न, हामीले वैचारिक रूपलाई नयाँ कार्यकर्ता या पुरानो कार्यकर्ता नयाँ परिवेशमा त्यसलाई शिक्षित गर्ने, प्रशिक्षित गर्ने, त्यसलाई जसै मैले नि हामी के भन्यो भने कम्युनिस्ट भनेको सादा जीवन बिताउनु पर्छ भनेछ। अब त्यसलाई कति हामी गर्ने, अब त्यो सादगीको पनि हिजो होइन त्यो देखिन्छ अघि।
त्यो त देखिन्छ नि, त्यो आदर्श र व्यवहार त देखिन्छ नि।
त्यसैले तपाईँ आदर्श अनुसारको व्यवहार गर्नु भएन भने आजको युगमा चाहिँ तपाईँले बिस्तारै तपाईँलाई लाग्ला म ठुलो मान्छे भएँ।
त्यसले त गणेशजी, त्यसले त सिङ्गो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट नेतृत्वलाई नै बदनाम गरिरहेको छ नि, होइन र?
त्यो त मैले अघि नै भने कि हाम्रो शीर्ष नेता हामी पटक पटक बैठकमा के भनिरहेको छौँ कि यो पार्टी र यो सरकारलाई आफ्नो सम्पूर्ण शक्ति लगाएर कम्युनिस्ट सरकारलाई सफल बनाउने हो भने खालि के सरकारको खालि भौतिक मात्र होइन, हाम्रो सबभन्दा पहिले राजनीतिमा त्यसको नैतिक शक्ति सबभन्दा ठुलो शक्तिशाली शक्ति हो। तपाईँले एउटा कुरा के विचार गर्नुहोस्, हामीहरूले बुझेको राजनीतिमा तपाईँ हरेक व्यक्तिको राजनीतिको के हुन्छ, उसको नैतिक धरातल, नैतिक शक्ति सबभन्दा ठुलो शाली शक्ति हो। त्यसैले हामी जहिले पनि, त्यसैले तपाईँ हामी उहिले बाल्यकालमा पढ्थ्यौँ,
अहिले त्यो नैतिकता हराएकै हो त।
होइन होइन बाल्यकालमा पढ्थ्यो, पैसा हराए केही होइन होइन, money is lost, nothing is lost, health is lost, something is lost, हो त्यो पुऱ्यायो।
अनि बाल्यकालमा त त्यो नैतिक शिक्षा नै थियो। त्यही त, त्यो नैतिक शिक्षाले तपाईँहरूलाई चाहिँ यहाँसम्म पुर्यायो, तर नेताहरूले त्यो नैतिकता चाहिँ बिर्से भन्न थालेका छन्।
मैले के भन्छु भने यदि बिर्सेको भए पनि बिर्सिनु भएछ कि परिस्थितिवश गर्नुभएछ छ भने पनि अहिले समय आयो। एउटा हिन्दीमा कहावत छ, सुबह का भुला शामको घर आए, भुला न कहलाए। त्यसैले हामी तपाईँको यो सार्वजनिक माध्यमबाट जो जो हाम्रो नेताहरूले हेरिराख्नु छ उहाँहरूले आफ्नो जीवन पद्धति चाहिँ यदि केही कारणले परिस्थितिवश त्यस्तो हुन गएछ भने अब समय आएको छ कि अब उहाँहरूले चाहिँ आफ्नो जीवनशैली, आफ्नो कर्तव्य कामहरूलाई चाहिँ जुन कम्युनिस्ट पाठशालाबाट जसले हामी सिकेर आयो, कमसेकम जसले सिकेर आयो उहाँहरूले चाहिँ गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यो कम्युनिस्ट आदर्श, कम्युनिस्ट सिद्धान्तलाई चाहिँ भर्याङ मात्रै बनाइयो र त्यो भर्याङबाट माथि तलामा पुगिसकेपछि चाहिँ भर्याङ बिर्सियो। अहिले कम्युनिस्ट चरित्र त्यही देखियो नि।
होइन अब त्यसले होइन त्यसलाई के छ भने तपाईँले भर्याङ बिर्सिनु हो भने तपाईँले फेरि तल आउनु पर्यो भने भूकम्प आयो भने त तपाईँ या भुइँचालो या भनौँ या चुनाव, त्यसलाई मैले त्यो भन्छु आउनु त फेरि भनौँ न अब 3 वर्षपछि त चुनाव हुन्छ नि, चुनाव हुँदाखेरि त त्यही भर्याङ तल त आउनु पऱ्यो नि। तपाईँ भर्याङ बिर्सनु, तपाईँ माथिको माथि जनताबाट काटिएको हुनुहुन्छ। त्यसैले जनताबाट काटिएको तपाईँ नेता भोलि हुनु हो भने तपाईँ चाहिँ अब होला जीवन चाहिँ अब सुखमा बिताउनु होला, त्यसको लागि त पहिलेदेखि नै अरू गरेको हुन्थ्यो।
म गणेशजीलाई एउटा नेताकै सन्दर्भलाई कोट्याएर एउटा भन्न के खोजे भने निकै लामो कम्युनिस्ट सिद्धान्त बुझेको, पढेको, त्यो बौद्धिक जगतमा पनि चर्चित नाम हो राम कार्की।
हजुर
उहाँले कम्युनिस्ट पार्टी चाहिँ कोमामा पुगिसक्यो, कम्युनिस्ट पार्टीलाई अब त्यो कोमाबाट निकाल्ने चाहिँ कसले हो भनेर उहाँले त्यो चासो दिनुभएको छ, उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। त्यसले गर्दाखेरि कम्युनिस्ट आचरण, कम्युनिस्ट व्यवहार हरायो, अब कम्युनिस्ट कम्युनिस्ट रहेनन् भन्ने आशय विरोधी, कम्युनिस्ट विरोधीले त गर्थे गर्थे, कम्युनिस्ट पार्टीभित्रकै एउटा विचार दिने नेताले समेत त्यसो भन्दाखेरि त त्यसको सन्देश गलत जान्छ होला नि।
गर्छ गर्छ होइन, यो मैले के भने हाम्रो हरेक नेताको अभिव्यक्ति मैले भने नि, अब मैले चाहिँ जसो भने नि एकीकरण 80% भएको छ। पार्टी कोमामा राम कार्कीजीले भन्नुभयो, उहाँको एउटा विश्लेषण होला। जसले मैले के भन्छु कि पार्टी अब बिस्तारै सङ्गठित र सक्रिय हुँदैछ। तर हामी पार्टी नेतृत्वका साथीहरू जसको जीवन पद्धतिले यदि समाजमा त्यसलाई हुन्छ नि अपाच्य छ भने यो कसको लागि के पाच्य भन्छौँ हामी के, जस्तै म कुन के भन्छ आर्थिक कुन धरातलबाट आएको छु त्यो अनुसारले शोभनीय हुन्छ हो कि। त्यसैले हरेक चिजको के हुन्छ भने यो चाहिँ निरपेक्ष होइन, यो चाहिँ सापेक्षतामा हेर्नुपर्छ। जस्तै भनौँ तपाईँ यहाँ यदि हाम्रो कोही पूर्व प्रधानमन्त्री आयो भने त त्यो पब्लिक ट्रान्सपोर्टमा त हिँड्दैन नि हाम्रो। तर अब अरू देशको प्रधानमन्त्री भए पनि पब्लिक ट्रान्सपोर्टमा हिँड्ने चलन छ। त्यो समाजले या त्यो समाजमा त्यो सन्देश दियो, हामी कहाँ पनि त्यो सन्देश दियो भने के हुन्छ भने हामी पनि के गर्छौँ, हाम्रो पूर्व प्रधानमन्त्रीज्यू चाहिँ उहाँ चाहिँ जस्तै एकताका नारायण काजीजी साझा बसमा हिँडेको एउटा टिभीले देखाएको थियो। अब मलाई अहिले थाहा छैन उहाँ हिँड्नुहुन्छ कि हिँड्नुहुन्न, मलाई थाहा छैन। तर हाम्रा नेताहरू सार्वजनिक जीवनमा सामान्य रूपमा हेर्छ भने त्यसलाई चाहिँ सञ्चार माध्यमले पनि सकारात्मक पक्ष लिएर त्यसलाई उजागर गर्नुपर्छ। या कसैले आफ्नो भनौँ न हामी जसलाई भन्छौँ नि औकात भन्छौँ नि आर्थिक, त्योभन्दाको अलि एबनर्मल भन्छौँ नि, अलिक किसिमको जीवन पद्धति भन्छौँ, त्यसलाई पनि उजागर गर्नुभयो भने त्यसले चाहिँ देशको लागि समाजको लागि चाहिँ सक्रिय के भन्छ सहायक योगदान नै गर्नेछ जस्तो मलाई।
भनेपछि कम्युनिस्ट पार्टीका कम्युनिस्ट नेताहरूले आफ्नो चरित्रलाई अब शुद्धिकरण गर्नु पर्यो, सुधार्नु पर्यो।
मैले त धेरै धेरैचोटि भन्छु, अबको युग चाहिँ धेरै पारदर्शी युग हो। आज जुन सूचना र प्रविधिको युगमा चाहिँ हामी हिजो टेकबाट हुर्केको, धेरै कुरो गोपनीयताबाट हुर्केको, हामीहरूले धेरै गोपनीयता राख्दा राख्दै पनि हामी सबै गोपनीयता राख्न सक्दैनौँ। तपाईँ कहाँ जानुहुन्छ त्यो तपाईँले नदेख्ने गरी क्यामेरा चाहिँ शीतल निवासमा को गयो, बालुवाटारमा को गयो, कहाँ क्यामेरा फिट्छ थाहै नपाइकन फोटो लिइदिन्छ। त्यसैले तपाईँ चाहिँ अबको जुन छ नि जीवन जति पारदर्शी बनाउनु भयो त्यति तपाईँले जनताले चाहिँ आगामी दिनमा अर्को पुस्ताले चाहिँ सम्मानको दृष्टिले हेर्छ, तपाईँले पूजनीय मान्छ। तपाईँले त्यो जीवन पद्धति गर्नुभयो भने एक समय तपाईँ आउनुभयो, कति देशमा त हेर्नु भएको छ नि पूर्व प्रधानमन्त्रीहरू जालखाना गएको पनि त हाम्रै समाज चाहिँ राष्ट्रपति गएका छन्।
त्यसै गरी बिलाउनु भयो, राष्ट्रपति गएका छन्, प्रधानमन्त्री मात्रै होइन राष्ट्रपति पनि गएका छन्।
त्यसैले अहिलेको युगमा मैले के भन्छु भने हरेक यदि तपाईँ राजनीति गर्नुहुन्छ या जुन पेसा पनि गर्नुहुन्छ भने त्यो पेसाभित्रको मर्यादित काम गर्नु भने मात्र तपाईँले समाजको लागि चाहिँ सहयोगी र योगदान र तपाईँले सम्मानित भोलि हेर्ने गर्ने नै त्यो गर्नुपर्छ।
एकदम गणेश शाहजी, पारदर्शी हुनुहोस् र नेतृत्वलाई यो तपाईँको आदर्श पनि सिकाइदिनु होला। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
र तपाईँले पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश शाह, नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य। आज हामीले नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक राजनीति र राजनीतिक नेतृत्वहरूमा आएको विचलनहरूबारेमा छलफल गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।